हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा है। आज चाहिँ म फेरि चिया लिएर बारीमा जाँदैछु हैन। अनि तपाईहरुले चाहिँ घरि न घरि यो केटीले चाहिँ हैन सेम टु सेम अब ब्लग हाल्छ भनेर नसोच्नुहोस् होला है। किनकि हाम्रो चाहिँ अब धान चाहिँ काटेर अस्ति सक्यो हैन। अनि आज फेरि हाम्रो त्यो अस्ति काटेको धान चाहिँ बिटा पार्दैछ है। त्यही भएर आज म चाहिँ धान हाम्रो कसरी बिटा पार्छ भनेर त्यो ब्लग देखाउने छु तपाईहरुलाई यो भिडियोमा चाहिँ। अन्त हाम्रो चाहिँ एक जग्गा नभएर चाहिँ तिन जग्गा बारी छ नि त हैन। त्यही भएर यताको काट्ने बित्तिकै अर्को बारीको काट्नुपर्छ, अर्को बारीको काट्ने बित्तिकै अर्को बारीको काट्नुपर्छ हैन। त्यस्तो भएर चाहिँ एकदम धावा धावा छ नि त हैन। फेरि हतपत खेताला पाउँदैन हो। त्यही भएर चाहिँ मतलब अस्ति एउटा बारीको चाहिँ काटेर देखाएको मैले, अर्को बारीको काटेको देखाइनँ है। अनि आज चाहिँ यता धान बिटा पार्दैछ एउटा बारीको। अस्ति फर्स्ट तपाईँहरूलाई देखाएँ नि मैले भिडियो, योभन्दा अगाडिको भिडियोमा त्यो यस धान बिटा पार्दैछ। अनि त्यहाँबाट चाहिँ अर्को बारीको चाहिँ काट्नु हुँदैछ मम्मी र बोजूले हैन। म तपाईँहरूलाई आजको ब्लगमा चाहिँ त्यही देखाउने छु। अनि र तपाईँहरू चाहिँ बनिराख्नुहोस् होला मेरो ब्लगमा। र गाइस अब चाहिँ म निस्केको है। अब म चाहिँ तपाईँलाई बारीमा पुगेर देखाउँछु है। घरि न घरि त्यो एउटै बाटो कसरी देखाउनु हैन, गएको कसरी देखाउनु, कतिपल्ट देखाउनु। र अब म एकचोटि बारीमा पुगेर देखाउँछु तपाईँहरूलाई। गाइस यहाँ चाहिँ हाम्रो यी धानको बिटा पार्नु हुँदैछ माइजू, त भाउजू, मामा, त बाबा। हाम्रो चाहिँ यो मेसिनमा बाबा के अरे त्यो मेसिनलाई के भन्छ? खेसर। खेसर मेसिनमा झार्नुको लागि चाहिँ बिटा चाहिँ ठुल्ठुलो बनाएको छ हो। छिटो छिटो भएछ। गाइस यी बिटा पारेर चाहिँ सबै सक्नु आँटेको रहेछ हो। खेताला चाहिँ म भर्खर चिया ल्याइदिँदैछु। यो बिटा ठुल्ठुलो भएर चाहिँ छिटो भएछ नि त नि। आम्बो यो झन् कत्रो ठुलो बिटा हो। अनि त्यहाँ त फेरि अलिक सानो छ त। आम्बो यो त दुईटा बिटा हुन्छ होला। सबैको यतातिर पनि बिटा पार्नेहरू सबैको एउटै काम अहिले धावा धावा धावा। खेतालाई पाउनु मुस्किल। यता पनि बिटा पार्ने, उता पनि काट्ने। यताको बिटा पारिसकेछ, परको पनि पल्लोपट्टिको पनि बिटा पार्नुहुँदैछ। अब चाहिँ म यहाँ चिया दिएर चाहिँ त्यहाँबाट चाहिँ जान्छु मम्मीहरू भएकोमा, धान काटेको ठाउँमा। अब चाहिँ म धान काटेको ठाउँमा जान्छु है। म चिया ल्याएर आउने, ऊ खेताला माइजूले नि लास्टमा चिया बाँड्ने गर्दै रहेछ। आइ गर्नु न माइजू आइ। गाइस अब चाहिँ म यहाँ चाहिँ चियाहरू दिइसकेँ हो हैन। अनि त्यहाँबाट चाहिँ अब चाहिँ म मम्मीहरू भएकोमा जान्छु। मम्मीहरूले चाहिँ पर बारीमा धान काट्नु हुँदैछ, मम्मी र बोजू हैन। म त्यहाँ जान्छु, तपाईँलाई त्यहाँ धान काटेको पनि देखाउने छु। म चाहिँ अब चाहिँ तल बारी चाहिँ यताबाट घरको पछाडिबाट चाहिँ सर्टकट बाटो लागेको हो। अब बोजू र मम्मी हुनुहुन्छ हैन। घरको सर्टकट बाटो म देखाउँदैछु यताबाट। यो हाम्रो कोठेबारी हैन, यहाँबाट सर्टकट लागेको। अब सर्टकट। ए यहाँ मामाहरूको पनि बाँध्दै रहेछ त, म तपाईँलाई देखाउँछु ल। यहाँ मामाहरूको पनि अहिले देखाउँछु आउँदाखेरि। मामा यस्तो बाटो आएँ म त, सर्टकट बाटो आएको। यो बाटो जानुपर्छ। यता उठाउनु हुँदैछ। आमार मम्मी कोथाय আছে আমি দেখতে পারছি না। ऊ हो अब यता ऊ दादा भाउजूहरूको पनि पुरा ऊ दुईजना बत्ते पैसा जोगाएको हेर न आमामा, दुईजना बुढाबुढीले बत्ते गर्दै रहेछ। मम्मीले पिउनु हुँदैन नि त। मसेम हेर्नुहोस् गाइस, मसेम दामी फलेछ नेपाली भाउजूहरूको। हाम्रो त छैन योपालि छाक्रा बाबाले मजाले नलाइदिएर हेर न, भर्खर फुल्दैछ। त्यही त, यो चाहिँ मेरो यता के अरे वारी मेरो पारी दादाको अरे नि त।
यो तेरो आइयो मेरो।
यहाँ चाहिँ दादा र भाउजूको दुईटा सुपुत्र। आम्बो गाइस, यस्तोबाट चाहिँ म कसरी जानु होला? यस्तो बोजू छ यता धान काट्नु हो, अनि यता मम्मी यता काटिसकेको रहेछ धान। यति दुई फुटी छ नि त यहाँ चाहिँ। के भयो अरे मम्मी?
बारी पनि तिनतिर भएर हत्तु भयो।
खेताला खोज्दा खोज्दा है।
खेतालाको दाम बढेको त्यस्तै। खेताला खोज्दा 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 काम नगर्ने बढाउने खेताला आएर 20वटाले माथिल्लो बारी चाहिँ सकिदिएछ हो।
अस्ति काटेको धान चाहिँ हात्ती 20वटा आएर सब पेलिदिइरहेको छ अरे।
शुक्रबार काटेको त।
सबैको धान काट्ने र उयो गर्नु छ गाइस। हाम्रोतिर चाहिँ अब
त्यहाँदेखिको फेरि बिटा बाँध्नु, झार्नु, त्यहाँदेखि फेरि जोत्नु, मल बोक्नु, बस्तीको काम त कति हो कति। गाउँले जिन्दगी बिताउनु साह्रो छ है, साह्रो छ।
बस्तीको काम। सुन्नुभयो गाइस, मेरो मम्मीले भनेको गाउँले लाइफ बिताउनु साह्रो छ अरे होइन। तपाईँहरूले चाहिँ प्रोनु बहिनीले त खालि खान्छ होइन, यस्तो ब्लग मात्रै गर्छ, काम गर्दैन होला सोच्नुहुन्छ होला मोटी देखेर, तर यो सब काम गर्नुपर्छ है। अब भिडियोको थ्रु म तपाईँहरूलाई देखाउने छु होइन। अब यो पछाडि अब झारेको पनि देखाउँछु तपाईँहरूलाई, त्यसको बादमा मल बोकेको होइन, त्यहाँ जोतेर तोरीहरू लगाएको, त्यसको बादमा अब तोरी लाउँछ होइन, त्यो सब म तपाईँहरूलाई देखाउने छु पालै पिलो गरेर है। अब त्यो सब तपाईँहरूले गाउँले लाइफ अब कतिजना त अब गाउँले नै होला होइन, गाउँले लाइफै जिउँछ होला, तर कतिजना अब बाहिरको मार्केटहरूको बजारहरूको मान्छेहरूले चाहिँ अब जिएको छैन र हाम्रो लाइफ चाहिँ यस्तो हुन्छ र हामीले खेतीमा यस्तो यस्तो लाउँछौँ भनेर चाहिँ म तपाईँहरूलाई देखाइरहने छु मेरो भिडियोमा। र तपाईँहरू त्यस्तो हेर्नु चाहनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला र बनिराख्नुहोस् मेरो ब्लगमा।
अनि सेयर पनि गर्नुहोला। गाउँले जिन्दगी बिताउनु साह्रो मात्रै होइन, मिठास पनि छ। कालो दालको नयाँ चामलको भात कालो दालसँग हो, अनि त्यहाँदेखिको नयाँ बोडीको सब्जी, आमामाम कस्तो मिठो हुन्छ फेरि।
नयाँ चामल, राया साग है,
नयाँ चामल, नयाँ दाल, नयाँ साग, नयाँ बोडी खानु मिठो छ नि फेरि।
सब अर्ग्यानिक, टेस्टी टेस्टी।
अर्ग्यानिक। बजारबाट ल्याउँदाखेरि 50 रुपियाँको ल्याउँदाखेरि त्यति टेस्ट हुँदैन होला, गाउँको यति टिप्यो भने मिठो, त्यो चाहिँ पाइन्छ स्वाद।
गाउँ बस्तीमा चाहिँ स्वाद चाहिँ। गाइस अब म चाहिँ लागेको, ए अब यहाँ बिटा पारी देखाउँछु म तपाईँहरूलाई। के भयो अरे ओइ, अघि के अरे भयो अरे? चिया ल्याइदिएन अरे बिचराहरूलाई। बिटा यहाँको चाहिँ सानो सानो छ हाम्रो भन्दाखेरि,
आज त अनि बिटा बाने भन्दै रहेछ तिमीहरूको।
हाम्रो बाँध्दैछ त बिटा, हाम्रो चाहिँ मिसिनमा लाउने हो नि त, ठुल्ठुलो छ, यो चाहिँ सानो सानो छ। यो चाहिँ मान्छेले पछार्ने। तपाईँहरूलाई मान्छेले झारेको पनि देखाउँछु, मिसिनले झारेको पनि देखाउँछु। एकजना मान्छेले चाहिँ यसरी यो डल्लो पारिदिइराख्यो भने चाहिँ के भन्छ होला, डोलाइराख्यो भने है, डोलाइराख्यो भने चाहिँ सजिलो हुन्छ नि त बाँध्नु। सबै डोलाइदिइराखेको रहेछ, फटाफट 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 हुन्छ नि त यसरी डोलाइदियो भने चाहिँ। आफै डोलाउँदै बाँध्दै गऱ्यो भने त अलिक ढिलो हुन्छ। गाइस यस्तै छ है हाम्रो गाउँले जिन्दगी होइन दिदी?
गरममा
गरममा घाम भन्नु भएन। यी यता यो फेटा बाँध्ने, यो रुमाल बाँध्ने यो बहिनी चाहिँ पुरा पैसा कमाउनु हिँड्दैछ हो।
अब चुस ल्याइदिन्छ।
अहिले धान काटेको, बोकेको, मल बोकेको पैसाले चाहिँ अब न्यु इयरमा घुम्ने होला होइन बहिनी?
केमा?
न्यु इयरमा जनवरीमा नयाँ लुगा लगाएर घुम्नुको लागि पैसा थुपार्दैछ।
हामी त घुम्नु पाउँदैन एकछिनमा।
गाइस म तपाईँहरूलाई एउटा चिज देखाउँछु, यो के होला गाइस भन्नुहोस् त तपाईँहरूले। यो यसको यो के हो तपाईँहरूले कमेन्ट गरेर बताउनु कि मलाई, अनि हो भने चाहिँ म यस भन्छु, होइन भने चाहिँ नो भन्छु ल। तपाईँहरू सही हो भने चाहिँ यस भन्छु। यो के होला तपाईँहरू बताउनुहोस् ल। गाइस अब चाहिँ म पनि बारीमा गएको है धान काट्नु। अहिले चाहिँ हामी चाहिँ खाना खाइसकेर रेस्ट गरिसकेर अनि अब खेतालाहरू पनि गयो है। अब चाहिँ म पनि बोजू र मम्मीसँग धान काट्नु गएको। अब चाहिँ आजको अस्ति चाहिँ म धान काटिनँ होइन, आज चाहिँ म धान काट्छु, तपाईँहरूलाई देखाउँछु आज म पनि धान काटेको।
हात त काम्छ।
मन त किन रक्सी रक्सी गना गना गर्छौ नाकमा चाहिँ।
नखाँदा त टाउको पो पस्छ त। तैँले बेसी लैजा कि कम्ती लैजा, तर भारी खाँदेर लाउनुपर्छ क्या, अनि उयो हुन्छ। अब त्यो खाल्टामा टाउको पस्दैन।
गाइस, म चाहिँ अब बोकेर घर गएको। मेरो अनुहार चाहिँ देख्नु हुँदैछ कि भएको छैन तपाईँहरूले है। अब म चाहिँ यसरी बोकेर घरतिर लागेको। म तपाईँहरूलाई बाबाले झार्दै गरेको पनि देखाउने छु। गाइस, म चाहिँ घर आइपुगेँ अब। यताभित्र चाहिँ हाल्नुपर्छ अब मैले, अनि माथि जानुपर्छ नि त छतमा। ऐसे मम्मी साह्रो पऱ्यो गाइस। मम्मी कता हौ? ए, यता चाहिँ मेरो बाबाले कुट्दैछ हो। गाइस, मैले फ्याँकेँ यहाँ। औ, साह्रो पऱ्यो। यहाँ चाहिँ मेरो बाबाले धान कुट्नु हुँदैछ। यति कुटिसकेछ, त्यो झारिसकेछ बाबाले। हे, नयाँ धानको चामल अनि नयाँ साग है, अनि कालो दाल खानु त मिठो, तर साह्रै गाह्रो दुःख गर्नु। मेरो मम्मीले साग लगाएको यहीँ छतमा बोरामा। खाने बेला हुन आँट्यो। गाइस, तपाईँको पुरानो बहिनीको अवस्था हेरिहाल्नुहोस्। यहाँ के लाग्यो हौ धानको? उफ, गाह्रो छ मलाई, गाह्रो छ। मै बस्दा पनि आयाया, उठ्दा पनि आयाया हो। साह्रै बस्तीको कामले चाहिँ मिठो मिठो त खान पाउँछ कि, अर्ग्यानिकहरू त खान पाउँछ, तर साह्रै साह्रो काम गर्नु चाहिँ।
गाइस, यहाँ चाहिँ हाम्रो थ्रेसर मेसिनले चाहिँ धान झार्दैछ हो। अन्त ऊ यस थ्रेसर मेसिनमा चाहिँ बिटा बिटा धान हाल्दो रहेछ, अनि पराल चाहिँ सबै उडाएर यसरी एक ठाउँ जम्मा पार्दो रहेछ, अनि धान चाहिँ यताबाट निस्किँदो रहेछ हो। अन्त पहिला त हाम्रो मान्छेहरूले झार्थ्यो होइन, म तपाईँहरूलाई मान्छेले झारेको पनि देखाउने छु, तर अहिले चाहिँ हाम्रो मेसिनले एउटा बारीको चाहिँ मेसिनले झार्दैछ हो। अनि तपाईँहरूलाई त्यही देखाउँदैछु, हेर्नुहोस् यसरी झर्छ धान। कस्तो सजिलो नि, मान्छेले एकदम साह्रो पर्छ कस्तो कुट्दाखेरि, कस्तो जिउहरू दुख्छ हैन, कस्तो कैँडा लाग्छ। तर मिसिनमा चाहिँ सट सट बिटा पारेर हाल्यो। तर यो पराल थन्काउनु चाहिँ साह्रै टाइम लाग्छ के। धान कति मजाले निस्केको हेर्नु न। अनि यो मिसिनवालाहरूलाई चाहिँ क्या, हामीलाई यो चार बोरामा हालेपछि उनीहरूले एक बोला हाल्ने रहेछ हो। त्यसो गर्दै नै पैसा चाहिँ दिनु पर्दैन अरे हो, उयस।
ह्यान्डसम दादाहरूको फोटो खिचिदिनु पर्यो पुरा। सबै देख्दैछ। यो चाहिँ हाम्रो गाउँमा धान झारेको। अस्ति हाम्रो चाहिँ मिसिनले झार्यो, यो चाहिँ मान्छेले। पहिला त यसरी नै झार्थ्यो, अहिले चाहिँ पुरा मिसिनहरू निकालिदिएर चाहिँ अहिले मान्छेहरू हराउँदै जाँदैछ। यस गाइस, यहाँ छ है, अर्को गाइस आउँदैछ। खै तपाईँको चाहिँ? गाइसलाई हेलो गर्नु न अन्त, अनि पो चिन्छ त। कहाँबाट ल्याउनु भएको भिन्डी, उयो बोडी?
फ्रीमा भेटेको।
आमा, परालले दामी पाइहालेछ नि सब्जी। गाइस, यहाँ सानो नानीहरूले धान काटेको हेर्नुहोस् ल। आमा, मिनाहरूले पनि यति काटिसकेछ। खै गाइसहरू हेलो गर्दैन?
हेलो।
गाइसहरूले एकदम सानो सानो नानीले पनि धान काट्दैछ हाम्रो यहाँ भाइहरूले। सक्नु आँटेछ है तिन भाइले। खतरा छ नि यहाँ, यो चाहिँ खतरा छ काम गर्नुमा चाहिँ। हेर्दा सानो छ कि, तर भाइ बाला पुरा छोपिस् नि तैँले, सुक्दैन। पर्खि ल म भन्छु। यिनीहरूले छोपेछ कि अनि बताइदिएको नि मैले, यस्तो छोप्नु हुँदैन भनेर, सुक्दैन क्या फेरि। यस्तोहरू फिन्जा, योहरू फिन्जा, योहरू बाक्लो राख्नु हुँदैन। ए, सुसु कहाँ आएको?
घरि पखेटा, घरि खुट्टा भेट्ने।
अनि यहाँ हेर्नु न, अब उयसले खाएर कुखुराहरू हराउँछ कि। ए, न्याउरीले खाएर। ए, ऊ कुखुरा, छि। कुखुरा हरायो, कुखुरा हरायो भन्छ धानको बेलामा हो। धान चाहिँ सबै न्याउरीले, कुखुरा चाहिँ न्याउरीले खाँदै यहीँ धानबारीमा ल्याउँदै खाँदै गर्छौँ। यहाँ चाहिँ मेरो मम्मी एक्लै बिटा बाँध्नु हुँदैछ, म चाहिँ बिटा ओसार्ने। यहाँ त्यो। हेलो गाइस भन्नु।
हेलो गाइस, अब के गर्नु? घरको बारी हो।
गर्नै पर्यो है।
गर्नै पर्यो।
गाइस, अहिले चाहिँ चारैतिर कामै काम हाम्रो। यहाँ पनि झार्दैछ धान हो, यहाँ छेमाको झार्दैछ, यहाँ हाम्रो झार्दैछ हो, अनि यहाँ चाहिँ दादाहरूको झार्दैछ। देख्दैन यहाँ, अघि मैले देखाएँ नि, त्यही हो। यहाँ हल्का कुट्दै गरेको, बोटले गर्दा देखेको छैन। झार्दैछ यहाँ पनि।
र गाइस, अब सबै काम गरेको देखाइराखौँ भने भिडियो साह्रै लामो हुने रहेछ हो। र आजको भिडियो तपाईँलाई कस्तो लाग्दैछ, प्लिज कमेन्ट गरेर बताउनुहोस् होला। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। अनि अब म फेरि गएको बिटा लिनुलाई हो। र आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु र आजको भिडियो चाहिँ यति नै। बाई बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।